कहाँ हो नि यस्तै हो।
त्यो चल र हामी आउँछौँ भ्लगमा।
आउँछ क्या खै कुन रे
Hello, my name is Kumar Oli. Dream Fitness Club.
Dream fitness club है लगायत है।
Now हामीहरू चाहिँ अहिले
सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। अनि म चाहिँ अलिकति सन्चो छैन होइन, मलाई चाहिँ त्यही हो भाइरल लागिरहेछ हल्का रुगा। अनि त्यही हो, आजको नर्मल ब्लग छ, त्यति खासै धेरै ठुलो कन्टेन्ट पनि छैन होइन, सिम्पल ब्लग हुन्छ। त्यही हो, हेरिदिनु होला है, लास्टसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। सो आजको ब्लग स्टार्ट गरौँ न होइन।
ल है त अब स्टार्ट गरौँ राइड। आवाजै फेरिएछ बे मेरो यार।
फेरि फेरि आएको आवाज हिजो लामा क्या कोरोना केही छैन, सुई लगाइदिएको
होइन कोरोना चाहिँ होइन, कोरोना होइन भाइरल चाहिँ हो। अब त्यही हो जाऊँ। के हो TikTok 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 TikTok. Ice cream खाने, आइसक्रिम खाने रे। अच्छा यार, तर रुगा लगाएपछि त आवाज मिठो आउनु रहेछ त यार।
भोइस रेकर्डिङ सुनेको छु कि कस्तो आएको भोइस रेकर्डिङ?
अघि सुनेको छु त्यो के अरे वाट्सएपमा फेक कल आएको थियो, कौन बनेगा करोडपति तपाईँलाई 25 लाख रुपियाँको लोटरी परेको छ भनेर। अनि त्यसलाई जिस्काइरहेको थिएँ क्या मैले। अनि त्यसले हिन्दीमा बोलिरहेको थियो, मैले पनि नेपालीमा ए भाइ के बोलिरहेको छस् कि यार, नेपालीमा बोल्नु नेपालीमा।
त्यस्तो फेक कल हजुरलाई पनि आउन सक्छ होइन, बी अवेर अफ that. अनि त्यसको मैले रेकर्ड पनि बनाएको छु, त्यो सुनौँ न है, अलिकति फन्नी टाइपको पनि छ क्या।
जी नमस्ते, नमस्कार सर। सर मैं विजय कुमार बात कर रहा हूँ, नई दिल्ली हेड ऑफिस केबीसी कौन बनेगा महाकरोड़पति की ओर से बात कर रहा हूँ सर। सर ये आपका लॉटरी लगा है, 25 लाख रुपए का लॉटरी लगा है केबीसी की ओर से। जो व्हाट्सएप नंबर इस्तेमाल कर रहे हैं ना सर, इसी व्हाट्सएप नंबर के ऊपर केबीसी की ओर से सर 25 लाख रुपए का लॉटरी लगा है। लॉटरी कैश करवाने का तरीकाकार मैं आपको बता दूंगा, अभी बैक कॉल कीजिए सर।
तपाईँ के बोल्दै हो, मैले त केही बुझेन हो।
देखिए सर, मैं आपको ये कह रहा हूँ कि आपका लॉटरी लगा है केबीसी की ओर से, 25 लाख रुपए का लॉटरी लगा है आपका। कौन बनेगा करोड़पति की ओर से आपका लॉटरी लग चुका है, 25 लाख रुपए का, 25 लाख रुपए का लॉटरी लगा है आप।
मैले बुझेन यार, के बोलिरह हो, मैले बुझेन हो, बुझेन के बोलिरहेको थियो, कुन भाषा बोलिरह हो सोल्टी, यसो भाषा बुझाएर बोलौँ न। मैले त तपाईँले लेखेको भाषा पनि बुझेन, कुन भाषामा लेख्नु भएको यो? यस्तो खालको फेक लटरी स्क्याम चाहिँ जसलाई पनि हुनसक्छ होइन, यो चाहिँ मलाई पनि भयो है। तर मलाई सुरुमै थाहा थियो नि त, सुरुमै अवेर थियो नि त यसको लागि भनेर। सो हजुर पनि हुनुहोला, एलर्ट हुनुहोला होइन। सो यति भन्दै अब अगाडि बढौँ न त भिडियो होइन। अहिले यो दाङमा चाहिँ नयाँ कटेज खोलेको रहेछ, रैथाने खाजाघर भनेर। अनि त्यहाँको भनौँ न एरिया भनौँ कि के भन्ने त्यो जस टिकटकको लागि चाहिँ फेमस भएको रहेछ अहिले चाहिँ। यो जुन हाम्रो यो लेफ्ट साइडमा देखिरहेको छ होइन, यहाँ हो। अब अहिले पनि देख्दै हुनुहुन्छ तपाईँहरूले, मान्छेहरू पनि टन्नै छ जे होस् है। अब अरू जस राम्रै बनाएको छ होइन। अब त्यही हो, हामी त्यहाँ तल अब त्यही फरहरूमा गएर फोटोहरू खिच्छ होइन, अनि त्यसो फर्किने बेला चाहिँ हामी यहाँ छिर्छौँ। सो अब एकैचोटि हामी तलै फरमा गएर भेटौँ न है।
मैले जुत्ता लगाएको थियो।
हाल्नु मैले जुत्ता जाउँ कति हाल्छ यता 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 हाल्नु
ओम भूर्भुवः स्वाहा। होइन अरूभन्दा पनि मेरो त्यो बाइक धोएको हो कि यार
फेरि रुने तैँले फेरि खर्च गर्नु
होइन। वाउ आम राइडर। हामी चाहिँ अलि अगाडि जाने कुरा आयो है।
हामी पनि
ल यता डेस्टिनेसन आइपुग्यो। ए
सो अहिले चाहिँ हामी फोटो खिच्ने ठाउँ आइसक्यौँ होइन। त्यहाँको यही हो फर भनेको, त्यहाँ पनि खिचिरहेछ दुईजना केटी छ यार, त्यहाँ होला त्यहाँ जानुलाई होइन। मोटो यही छ। अनि स्विमिङ गर्ने त्यहाँ स्विमिङ गरिरहेछ त्यहाँ पनि। अनि उता पनि त्यहाँ थियो, तर त्यहाँ खासै त्यो राम्रो फर आएन होइन, त्यही भएर चाहिँ यतातिर आएको। अनि मेरो ड्रेसअप यही छ है।
अब हामी जङ्गलभित्र छिर्दैछौँ हेर्नुहोस्।
फोटोहरू सबै खिच्यौँ होइन, अब एकछिनमा निस्किन्छौँ फोटोसहरू।
खिचिसकेको छैन, मैले खिचिसकेको छैन।
तैँले खिचेको छैन सधैँ, यसले फोटो खिच्ने रे, त्यसपछि निस्किन्छौँ नास्ता सास्ता खाने, फेरि त्यही माथिको रेस्टुरेन्टमा नास्ता खान्छौँ होला होइन। आजको नर्मल भ्लग हुन्छ, त्यति खासै त्यति त्यो भनौँ न कहीँ घुम्नै गएको यताउताको भ्लग होइन कि, नर्मल भनौँ न। अब युट्युबमा भिडियो नहालेको पनि धेरै भइसक्यो। सो अब फोटोहरू खिचेर फोटोसोटो राख्छु एकछिनलाई। I mean यसमा कस्तो कस्तो फोटो आएको छ भने त अब ह्यान्डसम भइहाल्यो होइन, सबैले ह्यान्डसम भयो।
त्यही त्यही गर्दैन।
सो त्यही हो है।
फोटो बनाएको अनि भिडियोहरूको चाहिँ बिहाइन्ड the scene भनौँ न, यो चाहिँ अलिक स्पिडमै हेरौँ होइन। अब एकछिनमा चाहिँ मैले आफ्नो फोटोहरू राख्छु, कस्तो कस्तो आएको रहेछ हेरौँ, अनि त्यसपछि निस्किनुपर्छ है त। फोटोहरू त ह्यान्डसमै आएको रहेछ है, हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। जोक गरेँ है, फेरि जोक गरेको। ल अब त्यहाँबाट फोटोहरू खिचेर अब हामी त्यसपछि अब त्यही अघि भनेको रेस्टुरेन्टतिर लाग्छौँ होइन। अब त्यही अब रेस्टुरेन्टको अगाडितिर भेटौँला। अनि रेस्टुरेन्टमा त्यो कटेज चाहिँ कस्तो रहेछ यसो सर हेरौँ न होइन, छोटो मिठो गरी।
दसैँ तिहार रमेर रमाउँ के रैथाने खाजा घर
मर्सी आँटो ढिँडोले के हो त, मुछ छैन मोमोसोमो।
यहाँ चाहिँ पुरा टिकटक के होइन, चारैतिर टिकटक मात्रै बनिरहेको छ क्या, हेर्नु न चारैतिर टिकटक मात्रै छ। एरिया सानो भए पनि त्यहाँको डेकोरेसनहरू चाहिँ दामी बनाएको रहेछ क्या होइन। फोटोहरू खिचिरहेछ होइन, टिकटक बनाइरहेछ होइन, त्यस रमाइलो रहेछ भित्र चाहिँ।
है त अब रैथाने खाजा गरेर आयो होइन। अनि के अरे त्यही हो, मोमो अर्डर गरेको छ, मोमो चाहिँ अलिकति ढिला हुने भयो होइन। त्यही हो, अब यहाँको जस चलपल हेरौँ न है, नयाँ नयाँ खोलेको, अलिकति डिजाइन चाहिँ फरक डिजाइन बनाएर छ होइन, घोराइ गोदावरीमा। अनि चलपल चाहिँ अझै छ है, सब यहाँ टिकटक यताउता होइन, यताउता के होइन टिकटकको फोटो नै बनाउन आइरहेको छ होइन यिनीहरू। त्यही हो, अब चलपल हेरौँ है। रैथाने खाजा घर है, रैथाने खाजा घर हाम्रो आउँदै हुनुहुन्छ है स्टाफ। Okay thank you. ल ठिक छ। ल गाइस, पब्जीको टावर पट्ट से हेडसट हान्नुपर्छ यहाँदेखि नेपालको झन्डासँग। त्यही हो, रमाइलो छ है। यता पनि यो पनि भयो गोलघर, त्यस बवालै छ भनौँ न। हामी चाहिँ अब मोमो अर्डर गरेको छ होइन।
हामी एकछिन त्यहाँ बस्यौँ अनि मोमो अर्डर गऱ्यौँ, मोमोहरू खायो होइन। अनि मोमोहरू पनि दामी रहेछ क्या, भित्र रसिलो है, बबाल, जिब्रो पड्काउनु मन लागेको थियो होइन त्यहाँ। अन्त धेरै गफ के दिएन, त्यही हो। अब त्यहाँबाट हामी निस्किसक्यो। अब अलिकति अगाडि गयो भने हाम्रो अब ड्रिम फिटनेस क्लब हाम्रो एकजना साथीले खोलेको रहेछ, अनि उनीहरू भेट्छ हामी अगाडि गएर, अनि तिनीहरूसँग भेटौँ, एकछिन कुराकानी गरौँ होइन। कुराकानी त्यही बाइकमै बसेर कुराकानी गरौँ, अनि त्यसपछि भिडियो इन्ड गर्नुपर्छ है त।
छुट्टै छ।
के हो जिम क्लब? हो जिम क्लब पुरै आएको छ त,
जिम टोली हो
पुरै आएको छ त टोली त। हो उसको जिम खोलेको नि त उसले भरतपुर डाँडा।
कहाँनिर?
ओ जिमवाला वाह, भरतपुर डाँडामा ठ्याक्कै गोल पोस्टको अलि उता ऊ अर्को। ओ ब्रदर के छ हालखबर? यहाँ तल आएको थिएँ मेरो एकछिन यहाँ।
कहाँ हो नि यस्तै हो।
चल र हामी आउँछौँ भ्लगमा।
आउँछ के खै कुन रे
Hello, my name is Kumar Oli.
Dream Fitness club है लगायत है।
Dream fitness club. Now हामीहरू चाहिँ अहिले यता देखाउनु, हामीहरू चाहिँ अहिले उखुबारीमा च्याउको के भन्छ त्यसले त्यही खाना हामीहरू चाहिँ घुमिरहेछौँ, इन्जोयफुल डे
ओके अँ भन भन। च्याउको
के हो तिमीहरूको यो क्लबको फेस लगाएर के पारा यो देखाउने हो
होइन। आज चाहिँ शनिबार,
अँ
यसरी?
साथीहरूसँग घुम्यो, भेटघाट गरियो,
अँ
कार्ड सार्ड ल्याउने छोडिदिने टक्क।
इन्जोय गरियो, यही नै हो लाइफ भनेको।
चिल चिल।
रमाइलो छ है ड्रिम फिटनेस क्लबको। कतिजना? चारजना
ऊ अर्को जिम फिटनेस क्लब
सेयर होल्डरै चारजना।
होइन, यो मात्र एक्लै हो,
ए
यो मात्र एक्लै हो नि।
वान म्यान आर्मी।
आम्मा ए वान हान्ने हान्दै हामीलाई पनि दिउ न टी सर्ट खै।
ए के भयो तेरो? ओए जापानको आयो त, अब त्यही त आयो त।
आउँछ नि यार, आउन न क्लबमा आउनु पहिला।
किन्ने न हामीले त,
ओए दाइले धेरै धेरै होइन, फेसबुकमा देख्छस् जापानमा
कहाँ यिनीहरूले किने आउँछ, यिनीहरूलाई आउँछ त्यहाँ कहाँ किने आउँछ यार।
त्यही त किन्दैन हामीले।
मान्छे आइफोन 13 प्रो म्याक्स सहित।
ओ ब्रो
मोटे सुन सुन के अरे उसकोमा जा होइन, दुईवटा टी सर्ट लिएर आइस है, बुझिस्?
ए हुन्छ हुन्छ,
किन हुन्छ कि नै फेरि, किन हुन्छ कि फेरि?
हाँ च्यातेर पनि लाउँछ म साइजको।
हामी लगाइहाल्छौँ, हामी लगाइहाल्छौँ।
एउटा यस्तो गर त,
यसैले हुन्न हुन्न।
अँ
तँलाई के हुन्न भनेपछि यस्तो कपडा किनेस्, यो च्यातेस् पहिला, यसमा जोडेर सिलाइस्।
ओके
यसलाई हुन्छ भने मलाई हुन्न। यसलाई।
ल ल ल निस्क्यौँ।
मोटुले अब यहाँ पनि धेरै नै गफ दिन थाल्यो होइन। अब त्यो कुरा छोडौँ, त्यही हो आजको भ्लग यति नै हुन्छ होइन। I hope कि सबैजनालाई राम्रो लाग्यो होला। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much for this है। अब त्यसपछि अब नेक्स्ट भ्लगमा भेटौँला होइन, तबसम्मको लागि बाई बाई एभ्री वान।